ट्रान्सफर्मर भनेको के हो? आज हामीले ट्रान्सफर्मरको बारेमा पढ्छौँ। फर्स्ट अफ अल, ट्रान्सफर्मर एउटा स्ट्याटिक डिभाइस हो। यो चाहिँ मुभ हुँदैन, यसलाई चाहिँ स्ट्याटिक डिभाइस भनिन्छ। जस्तै मसिनहरू, रोटेटिङ मसिन हुन्छ, डिसी मोटर, एसी मोटर, त्यस्तै एसी डिसी मसिनहरू, जेनेरेटर भए पनि भयो, मोटर भए पनि भयो, तिनीहरू चाहिँ रोटेटिङ हुन्छ, घुम्छ, त्यो स्ट्याटिक हुँदैन। तर ट्रान्सफर्मर भन्ने चाहिँ रोटेट भयो ट्रान्सफर्मर भन्ने हुँदैन, यो चाहिँ एकदम स्ट्याटिक हुन्छ, मुभ हुँदैन। अनि अर्को सेकेन्ड पोइन्ट चाहिँ यसको जब के हो त, यसले गर्ने के हो त खास भन्दा convert current or voltage from one level to another, convert current or voltage from one level to next level. अब यसलाई यो कतिको थोरै करेन्टबाट धेरै करेन्टमा लान मिल्यो, थोरै भोल्टेजबाट धेरै भोल्टेजमा लान मिल्यो, अथवा धेरै करेन्ट भोल्टेजबाट पनि कम भोल्टेज अथवा करेन्ट लान मिल्यो। यसकै अनुसार हामीले स्टेप डाउन र स्टेप अप ट्रान्सफर्मर भन्ने दुई टाइप अफ ट्रान्सफर्मर आउँछ, यही करेन्ट कति करेन्टलाई कन्भर्ट गर्ने भन्ने को तरिकाले। अनि अर्को नेक्स्ट पोइन्ट चाहिँ हाम्रो यस भनेको एपारेन्ट पावर, एपारेन्ट पावर अनि फ्रिक्वेन्सी कन्सट्यान्ट हुन्छ। यो दुईटा प्यारामिटर चाहिँ कन्सट्यान्ट हुन्छ ट्रान्सफर्मर। यति तिनवटा पोइन्ट चाहिँ मेन पोइन्ट मिलेर ट्रान्सफर्मरको डेफिनेसन लेख्न सकिन्छ। Thank you.